आयोजित यस कार्यक्रममा उपस्थित नयाँ मालिक अथवा सिलिकन कम्पनीका प्रतिनिधिवर्ग, सबै अपरेटिङ ट्रेड युनियनका प्रतिनिधिवर्ग, साथै कलेज भ्यालीका प्यारा श्रमिकवर्ग, तपाईहरु सबैलाई सम्बोधनमा राख्दै छोटकरीमा म आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो पहाडको निम्ति, दार्जिलिङ पहाडको निम्ति चियाबारी भनेको जीवन धान्ने एउटा माध्यम मात्रै नभएर चियाबारी भनेको हाम्रो संस्कृति पनि हो पहाडको निम्ति। र एउटा चियाबारी बन्द हुँदाखेरि जीवन धान्ने माध्यममा अप्ठ्यारो मात्रै पर्दैन, हाम्रो संस्कृति पनि कता कता हल्लिन्छ। आज 2014-15 देखि यो कलेज भ्याली चियाबारी अस्तव्यस्त थियो, काम गर्छ रोजगारी नपाउने। त 2019 सालमा आएर सरकारले यसलाई एबन्डन गरिदियो। एबन्डन गर्नुको एउटा मूल उद्देश्य थियो, हामी हाम्रो पक्षबाट सरकारलाई राखिदिएका थियौँ ताकि यहाँको मानिसहरूले, यहाँको श्रमिक वर्गले सरकारबाट पाउने फौलाई महिनाको 1500 रुपियाँ प्रत्येक श्रमिकले पाउन सक्छ भनेर 2019 सालमा एबन्डन गरिदियो सरकारले। र फौलाई पाउने भयो, कतिजनाले टाइटल मिसम्याच भयो, पाएन। त धेरैले 37,500 रुपियाँ लकडाउनको समयमा पनि पाउन सक्यो, धेरै खुसीको कुरा हो। त आज हामीले दिदीको निर्देशमा श्रम मन्त्री, श्रम विभाग, श्रम मन्त्री माननीय बेचाराम मुन्नाको विशेष तत्परमा अनि सम्पूर्ण अपरेटिङ ट्रेड युनियनहरूको सहयोगमा हामीले यस चियाबारीलाई आज खोल्न हामी सक्षम भयौँ।
कलेज वैली के विषय में जब हमें पता चला कि ये 2018 के दिसंबर से बंद है, तब हम बेचाराम मन्ना जो हमारे श्रम मंत्री हैं उनसे हम मुलाकात किए। मुलाकात करने के बाद में हमने अपनी इच्छा जताई कि हम ये कलेज वैली टी गार्डन अपना चलाना चाहते हैं। उस समय माननीय बेचाराम मन्ना साहब ने हमें आगे बढ़ने के लिए कहा और उसके बाद हम कलेज वैली आए। आने के बाद यहाँ पर श्रमिकों के साथ में मुलाकात किए। मुलाकात करने के बाद में हमें पता चला कि यहाँ बहुत काफ़ी समस्या है। तो सारी समस्याओं को हमने जाना। जानने के बाद में उसका समाधान हम लोग साथ में बैठकर किए। करने के बाद जो भी इनका प्रोसेस है गवर्नमेंट के साथ में डील करने का, वो प्रोसेस को हमने फुलफिल किया और फुलफिल करने के बाद में कल 9 दिसंबर को हमने एग्रीमेंट साइन किया और आज 10 तारीख को और सबके साथ मिलकर यहाँ हमारी जो सेंट्रल कमेटी है तीनों चारों पार्टियों की और यहाँ की लोकल की भी, सबके साथ मिलकर आज हम इसको रीओपन कर रहे हैं।
टोटल वर्क 643।
643।
तो ये इन लोगों का जो पेंडिंग था ये तो पेमेंट वगैरह, क्या आप लोग ये फुलफिल कर रहे हैं?
हाँ, ये 15-16, 16-17 और 17-18 इनका सैलरीज, वेजेस काफ़ी ड्यूज था, इनका PF dues था, जो हमने सिस्टमेटिकली हाँ किया है और ये 3 इंस्टॉलमेंट में हम इसका पेमेंट करेंगे।
कब तक पूरा करेंगे?
ये आपका अभी रीओपन के साथ में 40% दे रहे हैं और मार्च में आपका 30% देंगे और जुलाई या जून में बैलेंस 30% देंगे।
किस तरह के
बोलो।
इसके लिए फैक्ट्री काफ़ी डैमेज है, तो हम लोग फर्स्ट प्रिपरेशन लेंगे फील्ड को, फील्ड और फैक्ट्री को टोटली इसको ठीक से बनवाएंगे, उसको रिपेयर करेंगे और इनफिलिंग का भी प्रोग्राम लिए हुए हैं। बंगलो वगैरह भी डैमेज है, तो इन सबको रिपेयर करके 2 महीना टाइम लगेगा अपने को। 2 महीने के भीतर में हम सब अपडेट कर देंगे।
यहाँ पे जितना भी ये
तो फिलहाल इस विषय में कुछ सोचे नहीं है।
यहाँ समझना है हमको,
समझ लेंगे, समझने में थोड़ा टाइम लगेगा, क्या इंक्रोचमेंट हुआ है, कितना क्या है नहीं है, सब समझने के बाद में हम मैनेजमेंट को आदेश देंगे, वो अपना जो स्टेप होगा वो लेंगे।
भने खोला बन्द गर्छ भने दिनु सक्दैन भने बन्द गरिदियो। यस्तै कुराहरू हामी राख्दाखेरि 2019 सालमा सरकारले यसलाई एबन्डन गरिदियो।
सरकारले यसलाई एबन्डन गरिसकेपछि एउटा फाइदा चाहिँ के भयो भन्दाखेरि हाम्रो पनि मकसद त्यही नै थियो, एबन्डन भयो भने चाहिँ यहाँको श्रमिकहरूले जुन चाहिँ फौलाई भन्ने एउटा सरकारी योजना छ बन्द चियाबारीको लागि श्रमिकहरूले 1500 रुपियाँ मन्थली गरेर पाउँछ, त्यो फौलाई चाहिँ यहाँकोले पाउन सकोस् भन्ने हिसाबमा हामीले त्यो गरेपछि एबन्डन भयो 2019 को जनवरीदेखि। र अहिले फौलाई पाए, कतिजनाको फौलाई अझै बाँकी छ, किन टाइटल मिसम्याच भयो हाम्रो बिचमा, टाइटल मिसम्याच भएर चाहिँ त्यो फौलाईहरू पाउन भएको छैन। तरै पनि सबैले धेरैले फौलाईहरू पाइसकेको छ। त्यहाँदेखि उता अब तर यो फौलाई कति दिनसम्म जाने भन्ने एउटा प्रश्न उठ्यो र हामी यहाँको विशेष श्रमिक वर्गले पनि हामीलाई अप्रोच गरिरहेको थियो कसरी हुन्छ चियाबारी खोलिदिनुपर्छ भन्ने हिसाबमा, र हामीले पनि सरकारलाई यो कुरा श्रम विभागमा राखिरहेको थियौँ। र अन्तमा गएर विशेष गरी हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष निर्देशनमा साथै हाम्रो श्रम मन्त्री माननीय बेचाराम मन्नाको तत्परतामा जति पनि अपरेटिङ ट्रेड युनियन छ पहाडमा यो चियाबारीमा उहाँको सम्पूर्ण सहयोगमा अनि श्रमिक वर्गको सहयोगमा आज हामी यो टी गार्डन खोल्नमा सक्षम भयौँ। र विशेष गरी धन्यवाद त हामी विशेष श्रमिक वर्गलाई दिन्छौँ यहाँ कलेज भ्यालीको, किनभने यो सब कमान बन्द भए तापनि यो कमान आज जस्तोको तस्तै छ, चलेको जस्तै छ, चलेको जस्तै अवस्थामा यो कमान छ। त्यसले गर्दाखेरि आउने कम्पनीले पनि छाती फुकाएर आउन सक्यो, सिलिकन टी कम्पनी। र सुरुमा जति पनि यसको विगतमा वेजेसहरू ड्युजहरू थियो, स्यालेरी ड्युजहरू थियो, 80% चाहिँ उहाँहरू दिनु सहमति भएको थियो। तर बिचमा भाग्यको कुरा कि श्रम मन्त्रीको दार्जिलिङ भ्रमण थियो, श्रम मन्त्रीको माननीय श्रम मन्त्री श्री बेचाराम मुन्नाको उहाँ आउँदाखेरि हाम्रा कलेज भ्याली युनिटबाट यहाँ इन्दु राई दाजुहरू हुनुहुन्छ, हाम्रो पार्टीको प्रतिनिधिहरूले उहाँलाई कुरा राखे, हाम्रो 80% मात्रै दिँदैछ, 100% हुनुपर्छ भन्दाखेरि श्रम मन्त्रीको फेरि उहाँको इन्टरभेन्सनमा चाहिँ फेरि 100% दिने तय भयो र अब 40%, 30%, 30% गरेर यो यहाँ दिन्छ।
मिता तामाङ।
अच्छा, तपाईँ यहाँकै वर्कर्स हुनुहुन्छ?
हजुर।
यो गार्डन कति वर्षदेखि बन्द थियो होला?
यो गार्डन बन्द भएको त 2016 खास चाहिँ 16 हजुर।
16देखि चाहिँ बन्द। हजुर, त्यो 19 भन्नुहुँदै थियो नि उहाँहरूले।
19 चाहिँ खास चाहिँ अब पक्का लकआउट चाहिँ 19देखि भएको हो। खास चाहिँ हिजोको उसमा चाहिँ 19 भन्नुभएको थियो, कम्पनीले चाहिँ छोडेको चाहिँ मतलब।
अन्त आजदेखि जुन चाहिँ यो गार्डन रिओपन हुँदैछ, आइरहेको छ तपाईँहरूलाई
अब हामीलाई त एकदमै खुसी छौँ, किनभने यहाँ कमान बन्द हुँदाखेरि अब कतिजना दिदीबहिनीहरू दिदीभाइहरू बाहिर गएर काम गर्नुपर्छ, अर्काको जग्गामा गएर कस्तो साह्रो छ। हामी पनि 3 वर्ष 4 वर्ष बाहिर काम गरेर आएको, तर अब हामीलाई नयाँ नयाँ कम्पनीले खोल्दा अब यो कमान खोलिँदा खुसी छौँ। तर अब मालिकवर्गहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर अब पहिलाकै जस्तो चाहिँ भएर नजाओस्, आउने पाउने सहुलियतहरू पाएर जाओस्,
यो जुन चाहिँ यो तपाईँहरूको पेन्डिङ अब अमाउन्ट भने
त्यसमा त एकदमै झन् राम्रो हामीलाई त। किनभने अब जस्तै अब अहिले श्रमिकहरूले कतिजना मालिकवर्गहरू कति वक्तव्यहरू बोल्नु हुँदाखेरि उनीहरूले भन्नुभयो अब 8 घन्टाभन्दा अब श्रमिकहरूले चाहिँ हिउँदो बर्खा 8 घन्टाभन्दा चाहिँ उनीहरूलाई अलिकति डर भयो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ पहिला पहिलाको मालिकहरूले दिनुभयो कति, अब जस्तै अब यो फौलाइमै पनि कतिले पायो 37,000 जो भन्नुभयो पहिला पहिला बन्द हुँदाखेरि 37,000 कति श्रमिकहरूले पाएको छैन। त्यसमा चाहिँ अब 100% नै दिन्छु भन्दा त झन् अति नै खुसी छ यो श्रमिकहरू सबै।
यो जुन चाहिँ 19देखि यो टोटली लगआउट भयो गार्डन होइन, यसमा कतिको अब भुक्तभोगी हुनुभयो तपाईँहरू, कतिको दुःख पाउनुभयो तपाईँहरूले?
हजुर, दुःख त अब बहुतै पाएको नि, अब के भन्नु, नानीहरू पढाउनु कतिलाई कष्ट भयो, कतिले अब यही टी गार्डनमै काम गरेर नानीहरू पढाइरहेको थियो, सबै कुरो कमानमै निर्भर थियो। तर अब यस्तो अचानक बन्द हुँदाखेरि चाहिँ दुःख त बहुतै पाएँ। अब के भन्नु तपाईँलाई, अघि भनिहालेँ त मैले, कति जग्गा बाहिरतिर गयो, बाहिर जग्गामा केटी मान्छेहरूलाई बाहिर गएर काम गर्दा कस्तो असुविधा हुन्छ, हो कि होइन? लु भन्नुहोस्। त्यस
तपाईँ पनि बाहिरै गएर काम गरेर आउनुभयो यति 2-3 वर्ष, कहाँनिर गर्नुभयो तपाईँ?
3 वर्ष हजुर। म नवादा
नौदामा। अहिले फिलहाल आउनुभएको तपाईँ यता?
फिलहाल अब हिँड्नै पर्छ अरे भनेर आउनु।
अब भनेपछि अब तपाईँ फेरि।
हजुर, म त कमान हिँडेको त 4 वर्ष भयो, यता 4 वर्ष हिँडेँ, त्यहाँबाट चाहिँ सिधै बन्द भइहाल्यो। 2012देखि हिँडेको म।